तह निर्वाचनको मत परिणाम आउने क्रम जारी। एमालेको अग्रता कायमै। काठमाडौँ महानगरपालिकामा कंग्रेसभन्दा एमाले धेरै मत अन्तरले अग्रस्थानमा। सरकारबाट नीति तथा कार्यक्रम पारित। राष्ट्रिय महत्वका आयोजनाहरूलाई प्राथमिकता दिएर नीति तथा कार्यक्रम तयार पारिएको सञ्चार मन्त्री कार्कीको भनाई। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाका नवनिर्वाचित नगर प्रमुख लगायत अन्य पदाधिकारीहरूद्वारा शपथ ग्रहण तथा पदबहाली। संविधानले दिएको अधिकार पूर्ण रूपमा पालना गर्ने प्रतिबद्धता। संसदीय समितिद्वारा अख्तियार प्रमुख आयुक्तमा बस्नेत र महालेखा परीक्षकमा शर्माको नाम अनुमोदन। बस्नेत र शर्माबाट आफ्नो योग्यता र कार्यक्षमताको विषयमा जानकारी। र भारतीय कम्पनीबाट एलईडी बल्ब खरिद गर्ने निर्णय खारेज गर्न सरकारसँग एमालेको माग। सार्वजनिक खरिद नियमावली विपरीत सरकार चल्नु राष्ट्रको हितमा नरहेको तर्क। नमस्कार, टिभी टुडे समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। अब तपाईको ध्यान हामीतिर। स्थानीय तह निर्वाचनको मतगणना देशका विभिन्न स्थानमा जारी रहेको छ। मत परिणाम आउने क्रम पनि जारी नै रहेको छ। समग्रमा हेर्दा अहिलेसम्म नेकपा एमाले र नेपाली कंग्रेस प्रतिस्पर्धामा रहेका छन्। काठमाडौँ महानगरपालिकामा नेपाली कंग्रेसका राजुराज जोशीलाई पछि पार्दै नेकपा एमालेका विद्या सुन्दर शाक्य अगाडि बढ्नु भएको छ। त्यस्तै ललितपुर महानगरपालिकामा नेकपा एमालेका हरिकृष्ण व्यञ्जनकारलाई पछि पार्दै नेपाली कंग्रेसका चिरीबाबु महर्जन अग्रस्थानमा रहनु भएको छ भने भरतपुर महानगरपालिकामा भने नेकपा माओवादी केन्द्रकी रेणु दाहाल र एमालेका देवी गेवाली बीच निकै प्रतिस्पर्धा रहेको छ। यस्तै पोखरा महानगरपालिकामा भने नेपाली कंग्रेसलाई पछि पार्दै नेकपा एमाले अग्रपंक्तिमा रहेको छ। अहिलेसम्मको मत परिणाम अनुसार नेकपा एमाले नै अग्रस्थानमा रहेको देखिन्छ। सरकारले आफ्नो नीति तथा कार्यक्रम तयार पारेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बिहान बसेको मन्त्री परिषद बैठकले सरकारको नीति तथा कार्यक्रम पारित गरेको हो। संविधान कार्यान्वयन, तीनवटै तहको निर्वाचन सम्पन्न गर्ने र राष्ट्रिय महत्वका आयोजनाहरूलाई प्राथमिकता दिएर नीति तथा कार्यक्रम तयार पारिएको सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कुमार कार्कीले जानकारी दिनुभयो। जेठ 15 गते काम चलाउ बजेट पेश गर्ने तयारीमा रहेको सरकारले त्यसअघि नै सरकारको नीति तथा कार्यक्रम तयार पारेको हो। नीति तथा कार्यक्रमले दैनिक प्रशासनिक कामलाई पनि उच्च प्राथमिकता दिएको छ।
सरकारले नीति र कार्यक्रम, त्यो नीति र कार्यक्रम अहिले पास गरेर राष्ट्रपतिकहाँ 5 बजे पुर्याउने निर्णय गरेको छ र त्यही नीति र कार्यक्रममाथि नै आज छलफल चाहिँ केन्द्रित रह्यो। र त्यसमा सबै ठुला परियोजनाहरू, राष्ट्रिय महत्त्वका परियोजनाहरू छन्, ती परियोजनाहरू समावेश गरिएको छ र अहिले काम चलाउनु।
प्रधानमन्त्री पुष्पकमल दाहालले बजेट अघि नै राजीनामा दिने भएकाले आंशिक बजेट ल्याउने तयारी गरिएको हो। प्रवक्ता कार्कीले राष्ट्रपतिसँगको परामर्शपछि संसदमा नीति तथा कार्यक्रम पेश गर्ने मिति तय हुने पनि स्पष्ट पार्नुभयो। बजेट पेश गर्नु अघि नै संसदमा सरकारले नीति तथा कार्यक्रम पेश गर्नुपर्ने संवैधानिक व्यवस्था छ। प्रधानमन्त्री दाहालले कंग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गरेपछि नयाँ सरकारले पूर्ण बजेट पेश गर्नेछ। प्रधानमन्त्री पुष्पकमल दाहालले मधेसी मोर्चाले दोस्रो चरणको निर्वाचनमा भाग लिने विश्वास व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री दाहालले दोस्रो चरणको निर्वाचन ठूलो उत्सवको रूपमा सम्पन्न हुने दावी समेत गर्नुभयो। आइतबार जनकपुरमा स्थानीय सञ्चारकर्मीहरूमाझ संक्षिप्त प्रतिक्रिया दिँदै प्रधानमन्त्री दाहालले पहिलो चरणको निर्वाचन भन्दा दोस्रो चरणको निर्वाचन बढी उल्लासमय वातावरणमा सम्पन्न हुने उल्लेख गर्नुभयो। उहाँले दोस्रो चरणको निर्वाचन समयमै सम्पन्न हुनेमा शंका नगर्न पनि सबैमा आग्रह गर्नुभयो। प्रधानमन्त्री दाहालले मधेसी मोर्चाको माग आंशिक भए पनि सम्बोधन गरेर निर्वाचनमा जाने पनि स्पष्ट पार्नुभयो।
वैशाख 31 गते नै हुन्छ भनेको थिएँ। अब दोस्रो चरणमा पनि यो प्रश्न उठ्छ।
म चाहिँ फेरि पुरै विश्वासको साथ भन्न चाहन्छु, दोस्रो चरणको चुनाव पनि हुन्छ, मधेसको समस्या समाधान हुन्छ, केही समाधान हुन्छ, केही बाँकी रहन्छ, तर राजपा।
मधेसको समस्या पनि समाधान।
प्रधानमन्त्री दाहालले सरकार दोस्रो चरणको स्थानीय तहको निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न आवश्यक तयारीमा जुटेको पनि बताउनुभयो। सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिकाका नवनिर्वाचित नगर प्रमुख, उपप्रमुख, ओडा अध्यक्ष र ओडा सदस्यहरूले आइतबार शपथ ग्रहण गरी कार्यभार सम्हाल्नु भएको छ। नगरपालिकाले आइतबार आयोजना गरेको शपथ ग्रहण कार्यक्रममा मुख्य निर्वाचन अधिकृत सुरेन्द्र बहादुर थापाले नवनिर्वाचित नगर प्रमुख डम्बर बहादुर अर्याल र उपप्रमुख भगवती नेपाललाई शपथ ग्रहण गराउनुभयो।
प्रमुख पदको कामकाज
प्रमुख पदको कामकाज
प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी
इमान्दारीका साथ गर्नेछु।
इमान्दारिताका साथ गर्नेछु।
धन्यवाद।
धन्यवाद।
यस्तै मुख्य निर्वाचन अधिकृत सुरेन्द्र बहादुर थापाले स्थानीय तहको निर्वाचनले लामो समयदेखि रोकिएको विकास कार्य द्रुत गतिमा अगाडि बढ्ने बताउनुभयो। स्थानीय तहको निर्वाचन सकिए लगत्तै आफ्नो नगर तथा गाउँको विकास गर्ने अनेकौं अवसरहरू आएकाले त्यसलाई सफल बनाउन नवनिर्वाचित पदाधिकारीले ध्यान दिनुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा नवनिर्वाचित नगर प्रमुख डम्बर बहादुर अर्यालले स्थानीय तह प्रजातन्त्रको जग भएको बताउँदै संविधानले दिएको अधिकार प्रयोग गर्ने क्रममा धेरै चुनौतीहरू आउने बताउनुभयो। यस्तै नवनिर्वाचित नगर प्रमुख अर्यालले यो आफ्नो जित नभई स्थानीय जनताहरूको जित भएको भन्दै आगामी दिनमा नगर क्षेत्रको समस्या पहिचान गरी नगर विकासमा जुट्ने बताउनुभयो। उहाँले अब स्थानीय तहको विकासमा लागि पर्ने समेत प्रतिबद्धता व्यक्त गर्नुभयो। उक्त शपथ ग्रहण कार्यक्रममा बोल्दै मेलम्ची नगरपालिकाका कार्यकारी अधिकृत पूर्ण प्रसाद दुलालले अब नगरपालिकाले विकासको फड्को मार्ने स्पष्ट पार्नुभयो।
दिलो ज्यानले भ्याएसम्म सहयोग गर्नेछन्। यहाँहरूले जुन नीति विचार लिएर निर्वाचित भएर आउनुभएको छ, त्यो नीति र विचार कार्यान्वयन गर्नको लागि हामी यथेष्ट रूपमा, पर्याप्त रूपमा र आफूले सकेसम्म मन, वचन र कर्मले लागि परेर यहाँहरूको बीचमा रहेर सहयोग गर्ने।
नगर प्रमुखको पद बहालीसँगै नगरपालिकाले दुईवटा निर्णय सार्वजनिक गरेको छ। नगरपालिकाभित्र नगर बस सञ्चालन गर्ने र ढुङ्गा माटोबाट बन्ने घरको नक्सा पास निशुल्क गर्ने निर्णय गरेको छ। चितवनको रत्ननगरको मेयरमा एमालेका नारायण वन विजयी हुनुभएको छ। कंग्रेसका रूपन राज घिमिरेलाई 1423 मतान्तरले पछि पार्दै वन मेयरमा विजयी हुनुभएको हो। रत्ननगर नगरपालिकाका संस्थापक मेयर समेत रहनुभएका वनले 14,680 मत प्राप्त गर्नुभयो। उहाँका निकटतम प्रतिद्वन्द्वी कंग्रेसका घिमिरेले भने 13,257 मत प्राप्त गर्नुभयो। त्यसैगरी नगरपालिकाको उपमेयरमा पनि एमाले जित हासिल गरेको छ। एमालेकी विमला दुवाडी विजयी हुनुभएको छ। नवनिर्वाचित मेयर वनले नगरवासीको भावना अनुसार आफू अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले नगरपालिकालाई व्यवस्थित बनाउन आफू लागि पर्ने पनि बताउनुभयो। उपमेयरमा निर्वाचित दुवाडीले नमुना नगरपालिका बनाउन आफू जुट्ने पनि बताउनुभयो।
घोषणापत्रमा गरेका एजेन्डाहरूलाई प्रायोरिटीको आधारमा हामी काम गर्नेछौँ। त्यति मात्र पनि नभइकन अन्य दलका साथीहरू जो चाहिँ पराजित हुनुभएको छ उहाँहरूको भावनालाई कदर गर्दै, उहाँहरूको भावनालाई सम्मान गर्दै र हाम्रा चाहिँ एजेन्डा र उहाँको एजेन्डामा यदि त्यस्तो खालको सहमति हुने खालको छ, त्यो एजेन्डाहरू मिलेका छन् भने त्यही अनुसारले काम गर्दै जानेछौँ र वास्तवमा सबैको भावनालाई पनि कदर गर्ने र आफ्ना एजेन्डाहरू पनि त्यहाँ राख्ने हिसाबले हामी जाने पक्षमा छौँ। त्यसैले तपाईँलाई भनिराख्दाखेरि चाहिँ हामीले अब यावत खालका समस्या छन् नगरपालिकामा, त्यो चाहे शिक्षाको क्षेत्रमा होस्, चाहे स्वास्थ्यको क्षेत्रमा होस्, चाहे त्यो बाटोको क्षेत्रमा होस्, चाहे विद्युतको क्षेत्रमा होस्, चाहे किसानको क्षेत्रमा होस् र अन्य तपाईँलाई भनिराख्दाखेरि चाहिँ अव्यवस्थित चाहिँ गाउँहरू छन् हामीसँग, नदी कटानको त्यति समस्या छ, पर्यटनलाई कसरी उद्धार गर्ने, हाम्रो सहरलाई कसरी स्मार्ट सिटी बनाउने, यी यावत कुराहरू छन्। ती कुराहरूलाई हामी चाहिँ।
पूर्वी चितवनको रत्नगरमा 43,263 मतदाता रहेका छन्। समाचारमा अब छोटो विश्रामको पालो। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संसदीय सुनवाई विशेष समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा सिफारिस दीप बस्न्यात र महालेखा परीक्षकमा सिफारिस टंकमणि शर्माको नाम अनुमोदन गरेको छ। समितिको आइतबार बसेको बैठकले अख्तियार प्रमुखको लागि प्रस्तावित बस्न्यात र महालेखा परीक्षकको लागि प्रस्तावित शर्मा योग्य रहेको ठहर गर्दै दुवैजनाको नाम सर्वसम्मतिले अनुमोदन गरेको हो। योग्यता, क्षमता र अनुभव सबैमा योग्य देखिएकाले अख्तियार प्रमुखमा प्रस्तावित बस्न्यात र महालेखा परीक्षकमा प्रस्तावित शर्माको नाम सर्वसम्मतिले अनुमोदन गरिएको समितिका सभापति कुलबहादुर गुरुङले जानकारी दिनुभयो। संवैधानिक परिषदले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा बस्न्यात र महालेखा परीक्षकमा शर्मालाई सिफारिस गरेको थियो।
पदका लागि प्रस्तावित श्री टंकमणि शर्माका सम्बन्धमा नेपालको संविधानको धारा 292 र व्यवस्थापिका संसद नियमावली 2073 को नियम 185 तथा संसदीय सुनवाई विशेष समितिको कार्यविधि 2073 को 73 बमोजिम प्रस्तावित नामहरूका सम्बन्धमा आम।
समितिको बैठकमा उपस्थित हुनुभएका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तमा प्रस्तावित बस्न्यात र महालेखा परीक्षकमा प्रस्तावित शर्माले आफ्नो योग्यता र कार्यक्षमताको विषयमा जानकारी गराउनु भएको थियो। अख्तियारको प्रमुख आयुक्तमा प्रस्तावित बस्न्यातले अनुसन्धानको क्षेत्रलाई बलियो बनाउन आफूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अनुभवको आधारमा काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यसैगरी महालेखा परीक्षकमा प्रस्तावित शर्माले आफूले मुलुकको लेखा प्रणालीको क्षेत्रमा 27 वर्ष बिताएको उल्लेख गर्दै त्यसै अनुभवलाई आधार बनाएर कार्य सम्पादन गर्ने बताउनुभयो।
बाहिर चाहिँ जस्तो भर्खरै मात्रै एउटा आयुक्तलाई हामीले चाहिँ फ्रान्सको पेरिसमा पठायौँ र त्यहाँको व्यवस्था र हाम्रो व्यवस्था बिचमा चाहिँ के कस्तो फरक छ, के कस्तो तारतम्यता छ, कसरी चाहिँ अलिकति यसलाई प्रभावकारी गराउन सकिन्छ भन्ने बारेमा उहाँहरूले आएर चाहिँ अन्तर्क्रियापछि त्यहाँका सुझावहरू केही दिनुभएको छ। त्यस्तै हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा हाम्रा कर्मचारीहरूलाई पनि
बैठकमा समितिका सदस्यहरूले अख्तियार दुरुपयोग हुन नदिन र लेखा प्रणालीलाई व्यवस्थित बनाउने योजनाको बारेमा बस्न्यात र शर्मासँग विभिन्न जिज्ञासा राखेका थिए। उनीहरूले विगतमा कर असुलीमा देखिएको समस्या समाधान गर्न विशेष ध्यान दिन पनि सुझाव दिएका थिए।
उठायो कति भनेदेखि चाहिँ हुँदैन 9 अरब उठायो अरे 21 अरब चाहिँ कहाँको कहाँ हुँदा हुँदा कस्तोसम्म गऱ्यो भने भ्याटसित पनि फिर्ता गरियो। अनि यस किसिमको परिस्थितिहरू देखिएको छ। तपाईँले जुन भन्नुभयो नि यो चाहिँ गरेर
व्यवस्थित गर्न के चाहिँ गर्नुपर्छ? यहाँले अलिअलि केही कुरा त राख्नु भएको छ, सङ्गठनात्मक कुरा चाहिँ राख्नु भएको छ, यो कसरी सोच्नु भएको छ भन्ने मेरो एउटा जिज्ञासा छ।
संसदीय सुनवाई विशेष समितिले अनुमोदन गरेका अख्तियार प्रमुखका प्रस्तावित बस्न्यात र महालेखा परीक्षकमा प्रस्तावित शर्मालाई राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। संघीय समाजवादी फोरम नेपालले मधेसी मोर्चाले स्थानीय तहको दोस्रो चरणको निर्वाचनमा तराई मधेसमा साझा उम्मेद्वार बनाउनु पर्ने प्रस्ताव अघि सारेको छ। अध्यक्ष उपेन्द्र यादवले मधेसी जनताको अधिकार प्राप्त गर्न पनि मधेसी मोर्चा एकताबद्ध भएर दोस्रो चरणको निर्वाचनमा जानुपर्ने आवश्यकता औल्याउनुभयो। आइतबार जनकपुरमा स्थानीय सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले मधेस विरोधी शक्तिलाई पराजित गर्न पनि मधेस केन्द्रित दलहरूले स्थानीय तहको निर्वाचनमा साझा उम्मेद्वार बनाउनु पर्ने स्पष्ट पार्नुभयो। अध्यक्ष यादवले सबै मधेसवादी दलहरू स्थानीय तहको दोस्रो चरणको निर्वाचनमा भाग लिने विश्वास पनि व्यक्त गर्नुभयो।
मधेस से मधेस विरोधी शक्ति का पराजित करी, निर्वाचनों के द्वारा भी पराजित करी, ताकि भविष्य में जे थप अधिकार प्राप्ति के लिए जे आंदोलन हेतै ओकरा एहिसँ बड़का ताकत, ओहिसँ शक्ति के जे छै प्राप्ति जे छै मधेश केन्द्रित दल
अध्यक्ष यादवले प्राप्त उपलब्धिलाई संस्थागत गर्न र थप उपलब्धि प्राप्त गर्न पनि आफ्नो पार्टीले स्थानीय तहको निर्वाचनमा भाग लिने नीति लिएको पनि स्पष्ट पार्नुभयो। उहाँले स्थानीय तहको निर्वाचनलाई मधेसको अधिकार प्राप्तिको आन्दोलनको कडीको रूपमा लिइएको दावी समेत गर्नुभयो।
वही के संघर्ष के द्वारा प्राप्त करी। यानी एकटा जेना कहावत छै जे हाथमे चिड़िया जे छै ओकरा छोड़ि कऽ आ जंगल के चिड़िया पकड़
अध्यक्ष यादवले मधेस केन्द्रित दलहरू सशक्त नभए मधेसको माग सम्बोधन नहुने पनि उल्लेख गर्नुभयो। समाचारमा अब छोटो विश्रामको पालो। यो छोटो विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। प्रमुख प्रतिपक्ष नेकपा एमाले भारतीय कम्पनीबाट एलईडी बल्ब खरिद गर्ने निर्णय खारेज गर्न सरकारसँग माग गरेको छ। एमालेका सांसद उदय नेपाली श्रेष्ठले सार्वजनिक खरिद नियमावली विपरीत सरकारले भारतीय कम्पनीबाट एलईडी बल्ब खरिद प्रक्रिया अघि बढाएको उल्लेख गर्दै आपत्ति जनाउनुभयो। एलईडी बल्ब खरिद प्रक्रियाबारे छलफल गर्न व्यवस्थापिका संसदको सुशासन तथा अनुगमन समितिको आइतबारको बैठकमा बोल्दै एमाले सांसद श्रेष्ठले सार्वजनिक खरिद नियमावली विपरीत सरकार चल्नु राष्ट्रको हितमा नरहेको तर्क पनि गर्नुभयो। उहाँले बल्ब खरिद प्रक्रिया विवादमा आएपछि सरकारले स्पष्टीकरण समेत दिन नसकेको भन्दै आक्रोश व्यक्त गर्नुभयो।
जवाब दियोस् स्पष्टसँग कि यो हामीले ल्याप्सेस गरेकै हौँ। If not कसैसँग डराउनु पर्ने कुरै छैन। पब्लिक एट लार्जलाई भनिदिए भयो कि हामीले करेक्टली गरिराखेका छौँ, एग्रिमेन्ट अनुसार गरिराखेका छौँ है, र यो राइट थिङ राइट प्लेसबाट।
सत्ता साझेदार नेपाली कंग्रेसका सांसद ध्यान गोविन्द रञ्जितले भने मुलुकको ऊर्जा क्षेत्रको विकासको लागि वर्तमान सरकारले लिएको नीति सही रहेको दावी गर्नुभयो। उहाँले कुलेखानी जलविद्युत आयोजना, फर्पिङ जलविद्युत आयोजनाको क्षमता विस्तार गरेर सरकारले मुलुकको विद्युत आपूर्तिको मागलाई धान्न गरेको प्रयास प्रशंसनीय रहेको पनि उल्लेख गर्नुभयो।
यो विद्युत आपूर्ति जुन रूपमा अहिले राम्रोसँग परिचालन भएको छ, त्यसको सराहनीय कार्य त्यो हामीले भन्नै पर्छ। हाम्रो कुलेखानी विद्युत योजनाको उत्पादन यति थोरै जस्तो मलाई।
सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसद जनकराज जोशीले मुलुकको ऊर्जा संकट समाधानको लागि सरकारले माथिल्लो तामाकोशी जलविद्युत आयोजना जस्ता ठूला आयोजना निर्माणको कामलाई उच्च प्राथमिकता दिइएको स्पष्ट पार्नुभयो। उहाँले दीर्घकालीन रूपमा ऊर्जा संकट समाधान गर्न सरकार लाग्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो।
एउटाबाट 10,000 मेगावाट र अर्कोबाट तालाबाट 10,000, चुक्खाबाट सायद 300-400 मेगावाट कति अरे 400 मेगावाट गरेर करिब करिब 1300-1400 मेगावाट बिजुली उसले उत्पादन गर्यो र कुनै उसको नजिक अब इन्डिया भएको हुँदा इन्डियालाई दियो, 25 वर्ष एउटा चाहिँ लङ टर्म कन्ट्र्याक्ट लिजमा दियो र त्यसपछि त्यो दिइसकेपछि भुटानले बिजुली फ्रीमा पायो र 25 वर्षपछि त्यो प्रोजेक्ट फेरि भुटानलाई नै आउँदैछ। र आज भुटानको पर क्यापिटा जिएनपी।
ऊर्जाविद ज्ञानेन्द्रलाल प्रधानले सरकारले मुलुकको ऊर्जा संकट समाधानको लागि विद्युत उत्पादनको कामलाई पहिलो प्राथमिकता दिनुपर्ने आवश्यकता औल्याउनुभयो। उहाँले नेपाल अझै ऊर्जा संकटको अवस्थामै रहेको उल्लेख गर्दै ती समस्या समाधान गर्नको लागि दीर्घकालीन योजना बनाएर अघि बढ्नुपर्ने आवश्यकता औल्याउनुभयो। अब पालो सुन चाँदी सम्बन्धी जानकारीको। अब लागौं मौसम सम्बन्धी जानकारीतर्फ।
टिभी टुडे समाचार सकियो। समाचारबाट बिदा लिनु अघि अहिलेसम्मका प्रमुख समाचार शीर्षक पुनः एकपटक। स्थानीय तह निर्वाचनको मत परिणाम आउने क्रम जारी। एमालेको अग्रता कायमै। काठमाडौँ महानगरपालिकामा कंग्रेस भन्दा एमाले धेरै मत अन्तरले अग्रस्थानमा। सरकारबाट नीति तथा कार्यक्रम पारित। राष्ट्रिय महत्वका आयोजनाहरूलाई प्राथमिकता दिएर नीति तथा कार्यक्रम तयार पारिएको सञ्चार मन्त्री कार्कीको भनाई। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाका नवनिर्वाचित नगर प्रमुख लगायत अन्य पदाधिकारीहरूद्वारा शपथ ग्रहण एवं पद बहाली। संविधानले दिएको अधिकार पूर्ण रूपमा पालना गर्ने प्रतिबद्धता। संसदीय समितिद्वारा अख्तियार प्रमुख आयुक्तमा बस्न्यात र महालेखा परीक्षकमा शर्माको नाम अनुमोदन। बस्न्यात र शर्माबाट आफ्नो योग्यता र कार्यक्षमताको विषयमा जानकारी। र भारतीय कम्पनीबाट एलइडी बल्ब खरिद गर्ने निर्णय खारेज गर्न सरकारसँग एमालेको माग। सार्वजनिक खरिद नियमावली विपरीत सरकार चल्नु राष्ट्रको हितमा नरहेको तर्क। टिभी टुडे टेलिभिजन एन्ड्रोइडको लागि प्ले स्टोर र एप्पलको लागि एप स्टोरमा गई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै हामीलाई www.tvtodaynepal.com log in गरी हेर्न तथा पढ्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। टिभी टुडे हेर्दै गर्नुहोला। नमस्कार।